Hello guys, welcome to my new vlog. आजको भ्लग भनेको चाहिँ अब हामी चाहिँ यहाँ बाइकको सामानहरू अब टायर सायर फेर्नुको लागि हामी यता जोगमुनि आएको थियौँ। अब जोगमुनि भनेको हाम्रो विराटनगरको भन्सार इन्डिया बोर्डर नाका। अनि यहाँनिर चाहिँ अब हाम्रोतिर भन्दा धेरै इन्डियामा सस्तो पर्छ। त्यही कारणले गर्दाखेरि हामी चाहिँ यहाँ काम सकेर मैले अगाडिको भ्लग चाहिँ देखाउन पाइनँ। त्यस कारणले गर्दाखेरि म फर्किँदाखेरिको भ्लग चाहिँ बनाउँदैछु। सबैले हेरिदिनु होला। अब यो भ्लगमा के के हुन्छ सबैले साथ सपोर्ट गरिदिनु होला गाइज। यस्तो क्लिप्सहरू भाइरल हुन्छ क्या बाइकमा त भाइ, चिक्ने जोसँग नै रेस हुन्छ।
What?
ढङ्गटाउ रोकाइदिन्छु क्या गाडीमा।
लगा मेरा मजाक।
चले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के।
यसरी रोक्नु कहाँ सक्छ यति स्पिडमा? गाडी आएको देख्दिनँ।
तेरी दादागिरी निकाल दूंगा मैं।
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी बोले?
हेलमेटै ल्याइदिनु। कता ल्याउनु भएको अङ्कल? बाटो त यता हो त तपाईँको त। कता ल्याउनु भएको अङ्कल? बाटो त यता हो त तपाईँको त।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
भिडियो भइरहेछ होइन, यो कन्टेन्टै यही हो। अब मजाले गरेँ, हेरेँ, मजाले भइरहेछ, म बोल्छु, त्यही हो कन्टेन्ट। अब
अभी मजा आएगा ना भिडू।
सर्ट सर्ट क्लिप्सको गाउँ जस्तो कस्तो भिड यार। विराटनगर पनि काठमाडौँभन्दा पनि धेरै उयो भइसक्यो यार। यस्तो भिड त यार काठमाडौँको याद आइसक्यो यार मलाई त। यस्तो भिड हुन्छ, यो त केही होइन, यो त केही होइन। बेलुकातिर हुन्छ 3-4 बजीतिर यस्तो भिड हुन्छ कसम भनेको। लास्ट चाहिँ सेम काठमाडौँ नै जस्तो छ गाइज यो ठाउँ चाहिँ। मलाई चाहिँ त्यस्तो लाग्छ, काठमाडौँ जस्तो लाग्छ। ओ के गर्छ,
ए उठा ले रे देवा, उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
के गर्छ आज त कसैमा त लागेको छ कि क्या हो? मर्ने मात्र खोज्छ त हो। 5 लाख रुपियाँ कहाँदेखि लिएर दिनु यार?
ले, एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
मर्ने मात्र खोज्छ त, 5 लाख रुपियाँ कहाँदेखि लिएर दिनु यार? सबै जङ्गी जङ्गी राइडर र ड्राइभरहरू मात्र छ, खतरा प्लो प्लो मात्र छ। मुजी कस्तो भिड भएको मुजी,
के जथाभावी बोले?
लास्ट भिड भयो यार गाइज, लास्ट भिड भयो, ओभर गिरी भयो गाइज। अब ओभरटेक यस्तो हानिदिन्छ माछ्नेहरू। राम्रो मुखले बोलेर त हुँदै हुँदैन क्या, मुख त नछाडी त हुँदै हुँदैन यो मुजी। यसरी झ्याम झ्यामी उयो गरिदिन्छ चिक्ने। के गरेको यो माछ्नेहरू।
कस्तो मान्छे हुन्छ यार। ओ, के भयो, के भयो, के भयो, के भयो, के भयो? एक्सिडेन्ट भएको हो। बल्ल जाम अलिकति खुल्यो है, होइन? जाम बल्ल अलिकति खुल्यो गाइज। अब चाहिँ मौसम बबाल भयो यार, मौसमले च्यालेन्ज। ट्राफिक लाइट गाइज बिग्रेको रहेछ, त्यही भएर लापरवाही तरिकाले गाडी कुदिरहेछ सबैजनाले। आफ्नै बाउको बाटो जस्तो गरेर कुदाउँछ। ए यहाँ हेर्नु न, लेन क्रस गरेर ओभरटेक म्याच। यस्तो मुजीहरूलाई त डोजर किन्नुपर्ने छ, डोजर किनेर अगाडिकोले ल्याम ल्याम हान्नुपर्ने छ, अगाडिकोले ल्याम ल्याम हान्नुपर्ने छ। अनि त्यो चित्त बुझ्छ कि मासलेहरू। यहाँनिर माया छैन यार, बाल नदी हतार, सबैलाई हतार, हतारै मात्र हुन्छ जहिले जसलाई पनि। काम छैन। ओभरटेक यस्तो ओभरटेक हान्छ मुझे। सफारी एक नम्बरको यो सफारी त, सफारी अटो लास्ट एक्सिडेन्ट गराउनु भयो किन नि हो। टिपर भनेको त यामराज भइहाल्यो, ए मारिहाल्छ यसले त। भिडियो भइरहेछ, कति मिनट पुग्यो? साइड पनि दियो भने त राँडे। ए यता पकाउँदो रहेछ। माछिने अटो पनि मुजी बाइक जस्तो कुदाउँछ। यहाँ फेरि चेकिङ होला यहाँका। भए पनि होस्।
त विराट चोकको बाटो त पुरै कहिले बनाइसक्छ हो, खत्तम छ बाटो गाइज, एकदमै खतम छ, साँच्चै खतम छ गाइज बाटो चाहिँ। नेपाल सरकार सुन्दर खरेलको मेयरज्यू यो बाटो बनाउनु पर्यो है छिटो। अब जब पानी पर्ने मौसम आयो तब यो गिटी बालुवा थुपार्छ,
हो नि त यार।
जाडोमा यहाँ बनाउनु पर्ने, अब यस्तो बेला गर्छ अनि राम्रोसँग पिच पनि हुँदैन, भत्किहाल्छ।
रोड।
तर विकास चाहिँ गर्नु पर्यो, विकास चाहिँ गर्नु पर्यो हाम्रो नेताज्यूहरूले सबै ठाउँ। अनि यो टिप्परले धेरै मान्छे मारिसक्यो, टिप्परको पनि टाइम टेबल गरिदिनु पर्यो, राति राति मात्रै कुद्ने टाइम टेबल मिलाइदिनु पर्यो टिप्परको पनि, त्यो गऱ्यो भने धेरै सजिलो हुन्छ। अहिले चाहिँ हामी गाइज विराट चोक आइपुगिसकेको छौँ, ठ्याक्कै विराट चोक, त्यो चाहिँ विराट चोक चोकै हो विराट चोक। यो चाहिँ ट्राफिक पोस्ट भइहाल्यो। अब यता हामी लेफ्ट गयौँ भने इटरी हो, इटरी। हामी अब राइट जाँदैछौँ, हामी चाहिँ बेलुवा साइड हो। अब हाइवे निक्लियो, यो चाहिँ ठ्याक्कै विराट चोक हो। त्यो यहाँ स्टिकर हाउसमा काम छ, कति के लाग्छ सोध्ने मात्रै सोधेर अनि भरेतिर आइन्छ होला बनाउनु। अहिले हल्का बिजी छौँ, हल्का ल्याएको। हाम्रो स्टिकर हाउस चाहिँ यहीँ हो गाइज। एकचोटि अब सोध्नु पर्यो, सोध्नुपर्ने हुन्छ।
मेरो त।
ल गाइज हामी चाहिँ अब घरतिर लाग्दैछौँ गाइज। अहिले चाहिँ हामी खोर्सानी कोटिसक्यौँ। अब स्टिकर खोज्न गइयो तर यहाँ किनभने भयो एकचोटि सघाउनु पर्छ, त्यही हाम्रो बाटो कहिले बनिसक्छ, वान वे ठुलो बाटो यसरी होइन, बाटो बन्दैछ यहाँनिर भइरहेछ गाइज। अब त्यो होस्, अबको 2-3 वर्षभित्र चाहिँ सेम तललामा छ नि रोड हाइवे काठमाडौँको वान वे त्यस्तै हुन्छ यहाँ पनि। त्यहाँदेखि चाहिँ बबाल हुन्छ, बाइक कुदाउनु पनि मजा आउँछ। राइड डट बाइकमा टक्कसँग गाइज, एक्लो एक्लो टक्क बाहिर गएर आउँदा फेरि टक्कसँग होइन, ट्याक्क बाटो सबै कुरा बनिसकेको हुन्छ। पर्लास कस्तो
बाहिर गएर आउनुभन्दा डट हुने होला नि त।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
डट होइन कारै किन्ने भने।
40,000 naira. I'm rich.
हामी चाहिँ गाइज लाल भित्ती आइपुगिसकेको छु। यो चाहिँ लाल भित्ती पेट्रोल पम्प हो, लाल भित्ती। आज जे होस् के भएर हो गाडी भिड छ, बस त चलेको छैन, बस नचलेको कारणले होला है, होइन? बस नचलेको कारणले गर्दा म्याजिक र कार स्कर्पियो मात्रै हिँड्दैछ मान्छेहरू नि।
क्यामेरा।
त्यस आज बन्द नै रहेछ, बस त एउटा छैन। ऊ यही म्याजिक अनि बाइक अनि सानो सानो ट्रकहरू, बस चाहिँ बन्द रहेछ क्या, बस चाहिँ।
अटो बस मात्रै भन्नु।
बस चाहिँ, बाइक त कहिले पनि हुँदैन। छिराइदिउँ
यही नहीं, अभी और सुनिए।
न्यामराज मार मुजी 5 लाखले।
पैसा ही पैसा होगा।
7 लाख हो दाइ,
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा ये।
7 लाख हो दाइ।
तिमी पनि आऊ न, तिमी पनि आऊ न, हान्देऊ न। म चाहिँ यता पुलदेखि झर्लिन्छु, चिक्ने नयाँ ब्याग किन्न लाउँछु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
पुलदेखि झर्लिन्छु, चिक्ने नयाँ ब्याग किन्न लाउँछु।
पैसा ही पैसा होगा।
गाइज हामी चाहिँ होम टाउन बेलबारी आइपुगिसकेको छौँ। Home town Belbari city, Belbari city. अब चाहिँ हामी ट्याक्कसँग हाम्रो त्यही यतापट्टि हो घर, भएको स्कुल लाइन नाली गुराँस पनि भन्छ। टक्कसँग हामी चाहिँ अब घरतिर लाग्यौँ गाइज। अब चाहिँ अब भन्दिनँ
अनि
गाइज हामी चाहिँ अब घर आइपुग्छ।
अब आजको भ्लग चाहिँ अब यहाँ एन्ड हुन्छ कि के हुन्छ, म अहिले खबर दिनेछु। अहिले चाहिँ घर आइपुगेको छु, एकछिन रेस्ट गरेर अब भ्लग एन्ड गर्ने हो कि के गर्ने हो, म अहिले डिसिसन लिन्छु गाइस। Bye bye.